भेनेजुएलाको राष्ट्रपतिलाई अमेरिकाको सेनासहित गएर उठाएर ल्यायो। भोलि हाम्रो देश नेपालमा कुनै पनि विदेशीले राष्ट्रवादका लागि काम गरेको मान्छेलाई त्यस्तो गर्दैन भन्ने केही ग्यारेन्टी छ? हाम्रो देशको सुरक्षा संयन्त्र बलियो छ। विदेशीको एउटा फाइटर जेट मात्र आउने बित्तिकै त्यसलाई तपाईँको प्रतिरक्षा गर्ने हामीसँग मान्छे बोक्ने हेलिकप्टरले सक्छ त? हामीसँग फाइटर जेट खै, मिसाइलहरू खै, हाम्रो सेनाको ड्रेस मात्रै छ। अब हामीले किताबमा पढेका थियौँ, हिजो अस्ति अङ्ग्रेजलाई युद्ध लडाउँदाखेरि हामी खुकुरीले, भालाले, तरबारले लडेर नेपाल आर्जेको भनेर आज पनि पढ्छौँ। दुनियाँ कहाँ पुगिसक्यो, हामी त्यही खुकुरी बोकेर हिँडिराखेका छौँ अहिले पनि। आज हेर्नुहोस् त हाम्रो देशको के छ अवस्था। ल नेपालको अहिलेको रक्षा संयन्त्र के छ एकछिन हेर्नुहोस् त, के छ हामीसँग? त्यो तोप छ होइन, सायद लाग्छ मलाई यो तोप चाहिँ 16औं 17औं शताब्दीको होला, एउटा तोप छ। अनि विदेशीले दिएका अलि त्यो ट्याङ्करवाला गाडी छन्। आर्मीको हेलिकप्टर देख्नु भएको छ नि तपाईँले, एयरपोर्टमा राखेको हुन्छ, एउटा प्लेन राखेको हुन्छ। कति वर्ष पुरानो हो? सायद मलाई लाग्छ 30-35 वर्ष त भयो होला हो, तिनीहरू त्यति पुरानो होला, हामी जन्मिँदाखेरि किने जस्तो लाग्छ। अनि भोलि कुनै विदेशी राज्यले यदि हाम्रो देशमाथि आक्रमण गर्यो भने हामीसँग उनीहरूसँग प्रतिरक्षा गर्न सक्ने हामीसँग कुनै क्षमता नै छैन, त्यो बिल्डअप नै गरेको छैन। अनि देश कसरी सुरक्षित हुन्छ र यहाँको नेतृत्वले चाहिँ यो देशको हितमा चाहिँ कसरी काम गर्न सक्छ? त्यो भए हुनाले पृथ्वीनारायण शाह श्रीपाँच बडा महाराज धिराजले भन्नुभएका दिव्य उपदेशहरू हामीले यदि लागू मात्र गर्न सकेको भएको भए सम्भवतः अहिले यो देशमा न मार्क्सवाद चाहिन्छ न लेनिनवाद चाहिन्छ। किनभने समाजवाद कसरी बनाउने भन्ने कुरा उहाँले दिव्य उपदेशमा भन्नुभएको थियो। जस्तो पहिलो एउटा दिव्य उपदेश मेरा लागि होइन भन्नुहुन्छ उहाँ, मेरा लागि होइन, म मरेपछि आउने सन्ततिका लागि हो, यो देश मेरा लागि होइन, म पछि मरेर यो देश मेरा लागि होइन, म पछि आउने सन्ततिका लागि हो, राज्य कमाइने वस्तु होइन, जोगाइराख्ने धरोहर हो भन्नुहुन्छ पहिलो दिव्य उपदेश। आज यो कुरा केपी ओलीले थाहा पाइदिया भए हिजो हेलिकप्टर समातेर भाग्नु पर्थ्यो, कमसेकम यही मात्रै पढेको भइदिया भए। अहिलेको प्रधानमन्त्रीले पनि यो पढ्नुपर्छ, उहाँले जुन गतिविधि गरिराख्नु भएको छ त्यो गतिविधिले राज्य सुरक्षित हुँदैन भन्ने कुरा पहिलो दिव्य उपदेश श्री पाँच बडा महाराज राजले भन्नुभएको छ। अर्को, नेपाल दुई ठुला ढुङ्गा बीचको तरुल हो, जसले सन्तुलन गुमायो त्यो चकनाचुर हुन्छ, उत्तर र दक्षिणसँग न झुक्नु न ठोकिनु, बुद्धिले टेक्नु भन्नुभएको छ। आज के हो हाम्रो देशमा? यही दिव्य उपदेश केपी ओलीले थाहा पाइदिया भए, चीनको सैनिक परेडमा सहभागी नभइदिएको भए आज देशको हालत अर्को हुन्थ्यो। आज पनि के गर्छौँ हामी? अलिकति रिस उठ्यो चीनलाई गाली गर्यो, टिओबी ग्याङ देख्नुभयो बजारमा छरपष्टै छ, अलिकति रिस उठ्यो भारतलाई गाली गर्यो अनि राष्ट्रवादी भइहाल्यो। यो किसिमको परम्परा छ। हामीले त यो दुइटै देशसँग सन्तुलन कायम गरेर राजा महेन्द्रले प्राप्त गर्नुभएको थियो। यही दिव्य उपदेशमा सायद टिकेर उहाँले पञ्चशीलताको आधारको परराष्ट्र नीति अवलम्बन गर्नुभएको थियो। त्यो कुरा चाहिँ हामी किन गर्न सक्दैनौँ? जसरी राजा महेन्द्रले चीनलाई साथमा राखेर, भारतलाई साथमा राखेर ब्यालेन्स गरेर, हुँदा हुँदा रसियालाई सम्म ब्यालेन्स गरेर आज नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म बाटो बनाइयो, 44वटा संस्थानहरू बनाइए। भारतमा नभएका उखु कम्पनी फ्याक्ट्रीहरू नेपालमा थिए, बाँसबारी छाला उद्योग थियो। अहिले पनि तपाईँको नेपालको हेटौडा टेक्सटाइलदेखि लिएर हामीले अहिले पढ्ने SEZ special economic zone भन्छ, त्यो हामीले 2022 सालमा लागू गरेको छ यो देशमा। जो कन्सेप्ट अहिले भारतले 2010बाट लागू गर्यो यो कन्सेप्ट। भने यो कुरा हामी किन अहिलेको शासकहरू बुझ्दैन? हामीले त छिमेकीसँग लड्यो भने हालत के हुन्छ भन्ने कुरा हिजो भेनेजुएला हेरे भयो। बिना कसुरमा अर्को कसैले उस्काएको घरमा छिमेकीसँग लड्न गयो भने के हालत हुन्छ भन्ने युक्रेनबाट सिके हुन्छ नि त। कस्तो थियो युक्रेन एकछिन सम्झिनु त। म त्यही भएर यो देशलाई बचाइराख्नका लागि श्री पाँच बडा महाराज धिराज पृथ्वीनारायण शाहका दिव्य उपदेश आवश्यक छ। युक्रेनले रसियासँग न्युन खोजेको भए आज युक्रेनको हालत यो हुन्थ्यो। एउटा शासक गलत पर्ने बित्तिकै देशका जनताको भविष्य सकिन्छ भन्ने कुरा आम सर्वसाधारण जनता, पब्लिक, पत्रकार, आज यो देशमा यदि सबभन्दा कोही जिम्मेवार छ भने पत्रकार छ।
आज तपाईँले भिडियो कन्टेन्ट चलाउनका लागि समाजलाई दुर्गन्धित बाटोतिर चलाउनु हुँदैन। भोलि देश राजनीतिक, भोलि जातीय दङ्गामा गयो, भोलि देश विदेशी द्वन्द्वमा गयो भने हालत के हुन्छ हाम्रो, सम्झिनु भएको छ। त्यो भए हुनाले यसलाई सबैले संवेदनशीलताका साथ हामीले अगाडि बढाएको भए यो हुँदैन थियो। अर्को भन्नुहुन्छ उहाँले, विदेशीको माया सस्तो देखिन्छ भन्नुभएको छ। विदेशीको माया सस्तो देखिन्छ तर त्यसको मूल्य राष्ट्रले तिर्नुपर्छ। व्यापार गर तर राज्य नबेच, साथी बनाऊ तर मालिक नबनाऊ भन्नुहुन्छ। यो कस्तो राम्रो परराष्ट्र नीति हो। आज हामी मालिक बनाइरहेछौँ। आज हाम्रो देशको प्रधानमन्त्री विदेशीको राजदूतको अगाडि घुँडा टेकेर नमस्कार गरेका फोटासम्म भाइरल भयो। नेपालको प्रधानमन्त्री विदेशीको राजदूतको घरको निवासमा गएर चिया खाएर मालिक बनाएका फोटोहरू भाइरल भए। त्यति मात्र होइन, एउटा विदेशबाट आएको सामान्य सरकारी कर्मचारीले देशको प्रधानमन्त्रीलाई उफर गौडी हालेर फोटो र भिडियो खिचेका सब कुराहरू भाइरल भए। किन भयो भने परराष्ट्र नीति हामीले अवलम्बन गर्न जानेनौँ। यदि पृथ्वीनारायण शाहको यो दिव्य उपदेश हामी सबैले पढेको भए, सिकेको भए राजनीति गर्ने मान्छेले सायद यो हुँदैन थियो कि भन्ने मलाई लाग्छ। अब अर्को कुरा उहाँले गर्नुभएको छ श्रीमान महाधिराजले, देश बलियो हुन पहिला जनता बलियो हुनुपर्छ, प्रजा भोकै राखेर दरबार टिक्दैन, न्याय बिना शासन बालुवामा बनाएको घर हो। आज ठ्याक्कै यही कुरा लागु हुन्छ। ल हेर्नुहोस्, देश बलियो भयो, जनता बलियो हुनुपर्छ, प्रजा बलियो। आज जनता बलियो छैन त देश कसरी बलियो हुन्छ? आज देशमा हाम्रो झन्डै 26 खर्बभन्दा बढी वैदेशिक ऋण छ, झन्डै 18 खर्बभन्दा बढी प्रदेशका नाममा हामी पालिराखेका छौँ, 298% भन्दा बढी कर तिरिराखेका छौँ, विदेशमा काम गर्न नेपालीहरू बाध्य छौँ, अनि देश कसरी बलियो हुन्छ? त्यो भावनाले अर्को एउटा लास्ट मैले भने, घुस खाने हात राज्यको जरो काट्ने हात हो, अन्याय सहने शासक चोरभन्दा ठुलो अपराधी हो, न्याय ढिलो भए राज्य छिटो ढल्छ। आज त्यही भएन, भ्रष्टाचारै भ्रष्टाचार छ, बेथिति छ। हामी आज ट्राई गरिराखेका छौँ। पहिला केपी ओली फाल्यौँ, सुशीला कार्की ल्यायौँ, सुशासन हुन्छ कि भन्यो। तर अहिले पनि वाइट बडी काण्डहरू, Ncell, 4G, Melamchi, Giribandhu tea estate, अहिले मात्रै हामीले संसदमा हिजो उठाएको भुटानी शरणार्थी, त्यति मात्र होइन, भिजिट भिसा प्रकरणका नायकीहरू आज खुलम खुला हिँडिरहेका छन्। यहाँ प्रधानमन्त्रीको कुर्सी परिवर्तन गरेर देश बन्दो रहेछ, देश बन्नका लागि सिस्टम चाहिँदो रहेछ।
जुन नेताहरूले गरेको भ्रष्टाचारमा तिनीहरूलाई कारवाही गर्नको लागि गरिएको न त अहिलेसम्म त्यहाँ कसैमाथि कारवाही गरिएको छ, न अर्को तपाईँको चुनाव हुने छाँटकाट देखिएको छ। त्यस कारणले गर्दा अब के गर्ने, हामीले के गर्दै गर्दाखेरि उपयुक्त होला? यदि यो सरकारले फागुन 21 गते चुनाव गराउन सकेन भने यो देशमा अर्को परिस्थिति निर्माण हुन सक्छ। त्यो भ्याकुमको बेलामा हामीले कसरी यो देशलाई स्थिर गर्ने, त्यसको लागि हाम्रो पूर्व तयारीहरू के छ? के यो पुनः संसदलाई नै उ गरेर केही मागहरू सम्बोधन गराएर संविधान संशोधन गराएर निर्वाचनमा जाने कि? यस्ता कुराहरूमा बौद्धिक वर्ग, यो देशको जनताले समग्रमा ध्यान पुर्याउनुपर्छ। अर्को कुरा सबभन्दा पहिला के हो भने जुन यो सुशासन र भ्रष्टाचारको विरुद्धमा यो आन्दोलन गरेर बनाइएको यो सरकार, एउटा कुरा के छ भने जसको आफ्नै घर सिसाको छ त्यो अर्काको घरमा ढुङ्गा हान्नु हुँदैन कि। अहिलेको प्रधानमन्त्रीमाथि आफै विवादै विवाद भएको कारणले गर्दा उहाँले 5 मिनटमा भ्रष्टाचार निर्मूलन गरिदिन्छु भन्ने जस्तो अभिव्यक्ति दिएर हिँडिराख्दै गर्दाखेरि पनि अहिलेसम्म न त केही एउटा सानो माखो पनि मार्न सक्नु भएको छैन। आफै विवादमा झन् अल्झिनु भएको छ। उहाँ बस्दै गरेको घर नै विवादास्पद भएको कारणले गर्दा उहाँमाथि विश्वास गर्ने कि नगर्ने, उहाँहरूको विश्वास शङ्कास्पद रहेको। र पहिला के हुन्थ्यो भने पहिला भन्ने गरिन्थ्यो प्रधानमन्त्री निवासको सिरानीमा गएर बिचौलियाहरू बस्ने गर्दछन्, अहिले त ढोका ढोकामा बिचौलियाहरू भेट्ने गरेको छ। के यसकै लागि यही आन्दोलन गरिएको थियो? यो बिचौलियाहरू ल्याउनको लागि गरिएको थियो? मन्त्रीहरू जुन बनेको छ विवादास्पदै विवादास्पद कुराहरू आइरहेको अवस्था छ। मैले सिधै नाम लिएर भन्ने हो भने कुलमान घिसिङज्यू, उहाँले प्राधिकरणमा सुधार गरेको थुप्रै कुराहरू आउँछ, त्यो आफ्नै ठाउँमा होला, तर उहाँ पनि कुनै दिन राजनीतिक नियुक्तिबाट आएको हुनाले हितेन्द्र शाक्यलाई प्रतिशोध साध्नु भएको पनि थियो। र अर्को कुरो उहाँले अहिले मन्त्री हुँदै गर्दाखेरि निरीक्षणको नाममा जुन सरकारी सम्पत्तिको जुन दुरुपयोग गरिराख्नु भएको छ ठाउँ ठाउँमा घुमेर, उहाँहरूले यो कुराको जवाब दिनुपर्छ जनतालाई। पार्टीको प्रचार प्रसारको निमित्त उहाँले आफ्नो पावरको युज गरिराख्नु भएछ कि यसको लागि उहाँलाई बनाइएको हो? किनभने 100 दिन हुँदै गर्दाखेरि 100 दिनमा उहाँहरूले जब आफ्नो सम्पत्तिको विवरण सार्वजनिक गर्न सक्नुहुन्न भन्ने यो देशको जनताले कसरी विश्वास गर्ने कि वास्तविकतामा उहाँले देश र जनताको मर्मप्रति काम गर्नुहुन्छ?
अर्को अजय सिन्हाजीको मन्त्री उहाँ सिन्हाजीको कुरो छ, उहाँमाथि पनि थुप्रै आरोपहरू छन्। जनताले उहाँलाई पत्याएको न्यायाधीश, शालीन भद्र व्यक्ति भनेर चिनिन्छ, तर भित्र रूपले कतिको सेटिङ भइरहेको छ भन्ने कुराहरू पनि आइरहेको कुरालाई उहाँहरूमाथि आरोप आउँदै गर्दाखेरि उहाँहरूले यसलाई जवाब किन दिन तयार हुनुभएको छैन? योभन्दा अगाडिको नेताहरू र उहाँहरूमा के फरक देखियो? हिजोको दिनमा नेताहरूमाथि आरोप आउँदै गर्दाखेरि त नेताहरूले यस्तो गर्यो, तर उहाँहरूलाई त जेएनजी आन्दोलनको मर्मअनुसार भ्रष्टाचार अन्त्य र सुशासन कायमको लागि ल्याइएको थियो, तर उहाँहरू त्योभन्दा पनि बढी नै गरेको देखिएको छ। यसप्रति उहाँहरूले जवाब दिने कि नदिने, उहाँहरूको नैतिकता अलिकति पनि बचेको छ कि छैन भन्ने कुरालाई जेएनजी नेपालले प्रश्न गर्न चाहेको छ। अब आउने दिनमा यदि 21 गते फागुन 21 गते निर्वाचन हुन सकेन भने उहाँले त म्यान्डेट पाउनु भएको भने के हो भने भ्रष्टाचारीहरूमाथि कारवाही, सुशासन कायम गर्ने र निर्वाचन गर्ने। तर यदि 21 गते निर्वाचन हुन सकेन भने के हुन्छ? यसपछि यो देशको जनताले कसरी अगाडि बढ्ने? यदि देशमा धेरै लामो समयसम्म अन्यलता रहिरह्यो भने देशमा आर्थिक लगानीहरू कस्तो अवस्थामा जान्छ होला? सङ्कटमा पर्दैन? हामीलाई अन्तर्राष्ट्रिय जगतले कसरी निहालिरहेको छ? यसको जवाब दिने कि नदिने? के यो देशको 3 करोड जनतासँग खेलवाड गर्न पाउने छुट छ उहाँहरूलाई कुनै अमुख व्यक्तिहरूको कारणले गर्दा? यसकारण यो देशको सभ्य नागरिक समाज, यो देशको युवा पुस्ता र प्रत्येक पुस्ताले विचार गर्नुपर्छ कि आउँदै गरेको समयमा यो देशको अवस्था कस्तो हुनेवाला छ र यसलाई हामीले अगाडि कसरी लग्ने भनेर अब विचार गर्ने बेला आएको छ साथीहरू। यसकारण म सरकारलाई यहाँबाट आग्रह पनि गर्न चाहन्छु कि तपाईँ पनि 100 दिनको प्रतिवेदन जनता सामु प्रष्ट रूपले पार्नुहोस्। हो, मैले यो 1 नम्बर बुन्दा, 2 नम्बर, 3 नम्बर, 4 नम्बरमा यो यो काम गरेँ, यसरी यसरी मेरो खाका हो भनेर। नभए जनता झुक्क्याउने काम बन्द गर्नुहोस्। कसैले म चुनावै हुन दिन्न, म चुनावै गर्न दिन्न, म यो गर्छु, यस्ता प्रवृत्तिले देशमा अराजकता मौलाउने हो, यो देश आर्थिक सङ्कटमा जाने हो, यो देशमा सुशासनहरूमाथि ठुलो सङ्कट निम्तिने हो। यस कारणले गर्दा तपाईँ पत्रकार साथीहरू, यहाँ बौद्धिक वर्गहरू, अग्रज व्यक्तिहरू सबैजनाले अब विचार गर्ने बेला आएको छ। देशलाई यसरी अल्मल्याएर हुँदैन। यसकारण जेएनजी नेपालले माग गर्दैछ कि देशलाई वास्तविक स्थितिमा, वास्तविकतामा चलायमान बनाउनको लागि हामीले के कस्ता गतिविधिहरू गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, यो एकदम सिरियसली हुने बेला आएको छ। यसकारणले यसको उपाय कसरी खोज्ने अब? किनभने त्यो त संस्थागत गर्नु पर्यो आन्दोलन, आन्दोलन त सुशासनको लागि हो, तर सुशासन कसरी कायम हुने? किनभने हामीले कुनै व्यक्तिलाई अमुक कुनै व्यक्तिमा होइन, इन्स्टिट्युसन बलियो हुनुपर्छ भन्ने मागसहित अगाडि बढ्नुपर्छ। जबसम्म इन्स्टिट्युसन बलियो हुँदैन, तपाईँ व्यक्ति जतिसुकै फेर्नुहोस्, देश परिवर्तन हुँदैन। हामीले व्यक्ति केन्द्रित भएर भन्यो फलानु आउँछ भने राम्रो गर्छ, फलानु आउँछ भने राम्रो गर्छ, होइन, त्यो व्यक्ति फरक कुरा होला, सेकेन्डरी पार्ट होला। हाम्रो इन्स्टिट्युसन बलियो हुनुपर्छ। हामी इन्स्टिट्युसनलाई बलियो गर्यो भने यो देश बलियो हुन्छ, यो देश राम्रो हुन्छ भन्ने प्राथमिकताका साथ हामी अगाडि बढ्नुपर्छ। तर हामीले इन्स्टिट्युसनलाई फोकस नगरेर व्यक्तिवादमा जुन रुमिलिँदैछौँ, यो व्यक्तिप्रतिको जुन हाम्रो रुचि छ, यो आउने दिनमा हाम्रो देशको लागि हामी लागि घातक हुनेछ। हिजोको दिनमा पनि फलानु व्यक्ति नै महान हुन् भनेर भनेर हिँड्यो, आज फलानु व्यक्ति महान हुन्, उनका विपरीतमा हामीले कुरा सुन्न चाहिरहेका हुँदैनौँ। तर वास्तविकतामा त्यो मन्त्रालय कतिको जिम्मेवार हुन सक्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग कतिको जिम्मेवार हुन सक्छ, कुनै आयोग कुनै निकायहरू कतिको प्रभावकारी हुन सक्छ। व्यक्ति सेकेन्डरी पार्ट होला, फलानु एबिसिडी फलानु आउँछ, तर हामीले त्यसलाई कतिको बलियो बनाउन सकिन्छ त्यो कुराहरूमा हामी संशोधन गरेर अगाडि बढ्ने कि फलानु व्यक्ति आउँदैमा भगवान हुन्, फलानु व्यक्तिमा आउँदैमा दानव हुन्, कसै व्यक्तिलाई देवत्वकरण र कसैलाई दानवीयकरण गरेर यो समाजलाई अझै पनि द्वन्द्वमा लग्ने कि पुनः इन्स्टिट्युसनहरू कसरी बलियो गरिन्छ भने यही संविधानमा समीक्षा गरेर संशोधन गरेर यसलाई अगाडि बढ्ने, यी कुराहरूमा जेएनजी नेपालले ध्यान आकर्षण गराउन चाहेको छ। तपाईँको माध्यमबाट, पत्रकार साथीहरूको माध्यमबाट म अहिलेको सरकारलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले जुन आदर्शको कुरा गरेर आउनुभएको थियो त्यो जनताले हेरिसक्यो। अब तपाईँहरूलाई पनि पत्याउन छोड्न थालिसकेको छ। किनभने हिजोको दिनमा दलहरूले थुप्रै आदर्शका कुरा गरेरहरू आए, तर जनताले पत्याउन छोडेपछि तपाईँहरू आउनुभयो, तर त्योभन्दा पनि खत्तम प्रवृत्ति देखाउनु भयो। नैतिकता भन्ने कुराको त न पनि थाहा रहेनछ यहाँहरूलाई। आदर्शको कुरो गर्ने, नैतिकताको कुरो गर्ने, 5 मिनटमा भ्रष्टाचार समाप्त गरिदिन्छु, तर मलाई लाग्छ उहाँलाई 5 वर्ष पनि जिम्मा दियो भने केही माखो मार्न सक्दैन। किन गर्न सक्नुहुन्न भने जो व्यक्तिमाथि आफै दाग हुन्छ, त्यो जो व्यक्ति आफै ढुङ्गा आफै सिसाको घरमा बसेको हुन्छ भने त्यो अरूको घर ढुङ्गा चलाउन सक्दैन, किनभने उहाँमाथि पनि आरोप छ त। किनभने उहाँले बसिरहेको निवास नै अर्का सरकारी जग्गा कब्जा गरेर बसेको मान्छेले अरूलाई नैतिकताको पाठ सिकाउन पाइन्छ? उहाँलाई त माफी माग्नुपर्ने हो नेपाली जनता समक्षमा, अहिले जेएनजी पुस्ताको समक्षमा। होइन, तिमीहरूले गरेको कुरालाई मैले गल्ती गरेको छु, म सजाय भोग्न तयार छु, मलाई माफ गर्नु होला भनेर।
किनभने यो सरकारको जुन रवैया देखिएको छ, मलाई लाग्छ, मलाई डर लागिरहेछ, यदि 21 गतेको निर्वाचन भएन भने हामी कुन अवस्थामा जान्छौँ भनेर। यदि 21 गते चुनाव भएन भने अर्को भ्याक्युम क्रिएट हुन्छ, त्यसपछिको मोड कता जाला? अन्तर्राष्ट्रिय जगतले हामीलाई निहालिरहेको छ। पढ्ने भिसाहरू रोकियो, कामदारको भिसाहरू रोकियो भने देशमा बेरोजगारी, व्यतिथि निर्माण हुन्छ। त्यसबाट हामी त्यो चुनौतीबाट कसरी सामना गर्ने? यसकारण आउँदै गरेको चुनौतीलाई पहिल्यै निहालेर समाधान गर्नेतिर अगाडि बढ्न म सम्पूर्ण नागरिक समाज, अगुवा व्यक्तिहरू, बौद्धिक वर्गमा, पत्रकार साथीहरू लगायत यो देशका जिम्मेवार व्यक्तिहरूमा आग्रह गर्न चाहन्छु। किनभने हामीलाई छुट छैन। सत्य बोल्नुभन्दा कोही पनि भाग्नुहुन्न, सबैलाई थाहा हुन्छ। तर हामीले के हुन्छ भने बोल्यो भने फलानुले गाली गर्छ कि, कसरी मिठो बोलीमा ताली पाइन्छ, कसरी मिठो बोल्दै गर्दैमा फलानुले राम्रो भन्छ भन्ने कुरा। कहिलेकाहीँ के हुन्छ भने करेला तितो हुन्छ, तर त्यसले हामीलाई थुप्रै शारीरिक रूपले गर्दै गर्दाखेरि स्वास्थ्यको लागि फाइदाकारक हुन्छ। त्यही भएर कसले गाली गर्छ, कसले ताली बजाउँछ भन्ने कुरा होइन, यो देश, यो समाज र समग्रमा कसरी फाइदा हुन्छ भन्ने कुरा हामीले विचार गरेर अगाडि बढ्नुपर्छ। यदि सबैजना तालीको भरमा हिँड्ने हो भने, गाली खानबाट डराउने हो भने यो देशले तपाईँहरूलाई आउने पुस्ताले हामीलाई धिक्कार्नेछ। यसकारण म सम्पूर्णमा आग्रह गर्न चाहन्छु, अब ताली मात्र बजाएर होइन, गाली खानु परे पनि, गाली खाएर सहेर भए पनि यो देशलाई कसरी समृद्ध बनाउन सकिन्छ, अगाडि लग्न सकिन्छ र आउँदै गरेको चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्ने समग्रतामा हामी सबै मिलेर अगाडि बढ्नुपर्छ। जीएनजी नेपाल, यो सरकार, बौद्धिक वर्ग, दल सबैलाई आग्रह गर्न चाहन्छ, सबैलाई समेटेर कसरी अगाडि बढेर यो देशलाई निकास दिन सक्छ भने सबैजना एउटा एजेन्डामा एक ढिक्क भएर अगाडि बढ्नुपर्छ भन्दै म आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। 100 दिन पुरा हुन लागिसक्यो, 100 दिन पुगिसक्यो भनौँ न। 100 दिन पुग्दै गर्दाखेरि यो सरकारको गतिविधि कस्तो रह्यो र यो सरकार वास्तविकतामा जीएनजीको मर्म अनुसारको काम गरेको छ कि छैन भन्ने विषयमा मैले आफ्नो कुराहरू राख्न गइरहेको छु। अहिलेको अवस्थामा जीएनजी नेपालको तर्फबाट सुशीला कार्की सरकारको 100 दिनको समीक्षा सार्वजनिक प्रतिवेदन। जीएनजी नेपाल सबभन्दा पहिला सुशीला कार्की सरकारको 100 दिनको समीक्षा र मन्त्रीहरूको विगत तथा वर्तमानको विवादको भूमिका बारेमा भन्न चाहन्छु। 23 र 24 गते भदौ सम्पन्न जेएनजी आन्दोलन नेपाल राजनीतिको व्यवस्थागत सुधार, सुशासन र उत्तरदायी शासनको मागसहित उठेको ऐतिहासिक जनदबाब थियो। यही आन्दोलनको दबावपछि सर्वोच्च अदालतकी पूर्व न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा सरकार गठन भयो। 27 भदौमा प्रधानमन्त्री नियुक्त कार्कीलाई मुख्यतः दुई जिम्मेवारी दिइएको थियो: सुशासन कायम गर्दै भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने, 21 फागुनको प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरी निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने। 100 दिन पुरा हुँदा जीएनजी नेपाल सरकारका निर्णय, नियुक्ति र कार्यशैली समग्र समीक्षा गर्दै यो सार्वजनिक प्रतिवेदन प्रस्तुत गरेको छ। 100 दिनको सरकार समग्र लेखाजोखा विवादास्पद निर्णयहरू। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई हटाउने निर्णय सर्वोच्च अदालतबाट प्रतिशोधपूर्ण भन्दै बदर। भूमि आयोग तथा यसको जिल्ला संरचना खारेज गर्ने निर्णय सर्वोच्चद्वारा बदर। 21 देशका राजदूत फिर्ता बोलाउने निर्णयमा सर्वोच्चको कार्यान्वयनमा रोक लगाइयो। त्यसपछि हजुरको 24 गते भदौको प्रदर्शनको क्रममा अपराधमा संलग्न व्यक्तिमाथि फौजदारी कारवाही नगर्ने गृह मन्त्रालयको परिपत्र, सम्पत्ति छानबिन आयोग गठन नगर्नु तथा प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगर्नु, अहिलेसम्म पनि नगर्नु दुर्भाग्यपूर्ण। यी निर्णयहरू सरकारको सुशासनप्रतिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न उठाएका छन्। प्रधानमन्त्री सुशील कार्की विगत र वर्तमान विवाद, प्रधान न्यायाधीश रहँदा विवाद, 84 जना न्यायाधीश नियुक्तिमा नातावाद र अप्रदेशताको आरोप छ उहाँमाथि। न्याय निरूपणभन्दा शक्ति केन्द्रको निर्णय शैली करार, नायब सुब्बा आदर्श कुमार श्रेष्ठ मार्फत न्यायिक क्षेत्रमा चलखेलको आरोप छ। धापसी टोखा स्थित निजी निवासमा सरकारी जग्गा अतिक्रमण, धरानको सर्जु जलाधार क्षेत्रमा करिब 5000 रोपनी जग्गा विवादमा संलग्न। प्रधानमन्त्री भएपछि र उहाँको स्वकीयले आफ्नै परिवारका व्यक्तिलाई नियुक्ति दिएको गम्भीर आरोप छ। त्यसपछि पेशी तोक्ने प्रक्रियामा निजी सचिवालय मार्फत चलखेल र असुलीको आरोप। प्रधानमन्त्री भएपछि प्रमुख स्वकीय पदमा छर्लाङ्ग नियुक्ति गर्नुभएको, जुन आइटीको मान्छेलाई नियुक्ति गर्नुभएको छ, त्यो विवाद छताछुल्ल छ, हेर्दै गर्नुहुन्छ। उहाँले आफ्नो श्रीमती, साली, नातेदार र भान्जीहरूलाई प्रधानमन्त्रीको निजी सचिवालयमा नियुक्ति दिएको विवाद यहाँहरूमा जानकारी नै छ। सम्पत्तिको आर्जनको आशंका शुद्धिकरणको माग, महान्यायाधिवक्ता सविता भण्डारी गम्भीर अपराधमा संलग्न व्यक्तिहरूलाई मुद्दा चलाउने निर्णय, किशोरीहरूको अवैध डिम्ब सङ्कलन तथा बिक्री आइबिएम प्रकरणमा आफन्त र छोराहरूको लगानी रहेको संस्थासँग सम्बन्धित मुद्दामा अभियोजन नगर्ने निर्णय, सर्वोच्च अदालतबाट अन्तरिम रोक। जेएनजी नेपालका माग पदबाट बर्खास्त गरी कानुनी कारवाही पनि गर्नुपर्छ भन्ने हामीले माग पनि राखेका छौँ। मन्त्रीगत प्रमुख विवाद, अब ओम प्रकाश अर्याल सरुवा बढुवा र मनपरी अनावश्यक दरबन्दी सिर्जना गरी आफ्नै काका नाता पढ्नेलाई डिआइजी नियुक्ति। रामेश्वर खनाल डोल्मा इम्प्याक्ट कर छुटको विवादास्पद निर्णय। कुलमान घिसिङ पिटिसी इन्डियासँग विवादास्पद विद्युत खरिद ठेक्का सेटिङ, ठेक्का तोड्ने निर्णय गरी निर्णय व्यवसायलाई मलमलाई गरेको आरोप। अनिल सिन्हा राजनीतिक नियुक्तिमा अस्वाभाविक चलखेल गरेको आरोप। जेनजी नेपालका मागहरू: सरकार सम्बन्धी सुशीला कार्की नेतृत्वको सरकार तत्काल बहिर्गमन, सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार गठन र संविधान संशोधन, संरचनागत सुधार। संविधान संशोधनका लागि केही महिनाको लागि अब जसरी हामीले संविधान संशोधन गर्दै गर्दाखेरि यही यदि चुनाव हुन सकेन।